थाहा छ कि प्रेरित यूहन्नालाई त्यो उम्लिरहेको तेलको भाँडामा फ्याँकिएको थियो मार्नका लागि। यसैया अगमवक्तालाई हेर्नुहोस् है, आराले काटेर मारिएको थियो। बाइबलले हामीलाई भन्छ, मत्ती 10:28 भन्छ, शरीर र आत्मा दुवैलाई नरकमा हाल्नेसँग तिमीहरू डराऊ। प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज म फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। आज विशेष गरी मण्डली इतिहासको कुराहरूबाट, अर्थात् प्रेरितहरूलाई, प्रभु येशू ख्रीष्टको चेलाहरूलाई कसरी मारिएको थियो भन्ने बारेमा केही कुरा सेयर गर्न चाहन्छु। तपाईसँग बाइबल छ भने मत्ती 10 अध्यायको 38 देखि 39 निकाल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो पनि गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। ख्रीष्टियन जीवन भनेको चाहिँ प्रिय मित्र एउटा क्रुस बोकेर हिँड्ने जीवन हो। अनि क्रुस बोकेर हिँड्नु भनेको चाहिँ काठको क्रुस बोकेर होइन, तर येशूको पछि लागेर हिँड्ने जीवन हो। येशू ख्रीष्टले सबै पापीहरूको लागि जीवन दिनुभएको भन्ने सन्देश चाहिँ आज सबैलाई सुनाउन सदैव तत्पर हुनु हो। अर्थात् येशू ख्रीष्ट पापीहरूको लागि आफ्नो प्राण दिनका लागि यो संसारमा आउनुभयो र उहाँमा विश्वास गर्ने सबैजनाले पापको क्षमा पाउँछन् र स्वर्गको राज्यमा पस्न पाउँछन् भन्ने कुरा सुनाउनु हो। यो येशूको वचनमा जिउने जीवन पनि हो अनि ख्रीष्टमा भक्ति साथ जिउने जीवन। जस्तो सुकै सतावट आए पनि, चाहे सुसमाचारमा होस् चाहे येशूमा गरिएको विश्वासमा होस्, अघि बढ्ने जीवन हो। पहिलो कोरिन्थी 1 अध्यायको 18 भन्छ कि क्रुसको सन्देश चाहिँ नष्ट भइरहेका मानिसहरूको लागि मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको लागि चाहिँ परमेश्वरको शक्ति हो। क्रुस बोक्नु चाहिँ पहिला आफूले आफूलाई इन्कार गर्नुपर्छ। लोभ लालचहरू बोकेर हिँड्नेले क्रुस बोकेर हिँड्न सक्दैन। के तपाईँले आफूले आफूलाई इन्कार गरी त्यो क्रुस बोकेर येशूको पछि हिँड्नु भएको छ? धेरैलाई क्रुस बोकेर हिँड्न मन लाग्दैन र क्रुस बोकेर हिँड्न पनि सजिलो छैन। प्रिय मित्र, के तपाईँलाई थाहा छ आज हामीले अँगालिरहेको यो सुसमाचारको खातिर यसैया अगमवक्तालाई हेर्नुहोस् है, आराले काटेर मारिएको थियो। दुईटा खुट्टाको बीचबाट दुईजनाले चाहिँ काठमिलमा आराले मुढालाई बीच भागमा चिरी दुई फल्ली बनाए जस्तो उसलाई चिरिएको थियो। तपाईँले आफूलाई विश्वासी, सेवक, प्रचारक, एल्डर, डिकन, रेभरेन्ड भन्नुभन्दा पहिले के तपाईँलाई थाहा छ कि प्रेरित यूहन्नालाई त्यो उम्लिरहेको तेलको भाँडामा फ्याँकिएको थियो मार्नका लागि? त्यही सुसमाचारको लागि प्रेरित पत्रुसलाई एक्स आकारको क्रुसमा टाँगिएको थियो। त्यही सुसमाचारको लागि पावल प्रेरितलाई शिर काटी मारिएको थियो। अनि यसरी नै आदि क्रिस्चियनहरूको मृत्यु भएको कुरा हामी पाउँदछौँ। आज धेरै जसो आफूलाई प्रेरित, अगमवक्ता, बिशप, प्रचारक, पास्टर आज मानिसहरूले बताउँदछन्, तिनीहरूलाई यो वरदानको मूल्य बिर्सिसकेको आज महसुस तपाईँले गर्न सक्नुहुन्छ। आज कोही पनि सुसमाचारका लागि दुःख भोग्न चाहँदैनन्, मर्न चाहँदैनन्, आफ्नो क्रुस उठाएर हिँड्न चाहँदैनन्, खालि पैसा कसरी कमाउने त्यसैमा दगिरहेको तपाईँले देख्न सक्नुहुन्छ। दिन र रात त्यसैमा तिनीहरू लागिरहेका तपाईँले देख्न सक्नुहुन्छ। सुसमाचार बिनाको मण्डली प्रिय मित्र आज मरेको मण्डली हो। आज धेरै मण्डलीहरू दिनदिनै मरिरहेका छन्, किनकि त्यसको जिम्मेवार पाएका व्यक्तिहरू दिनरात पैसामा मरिहत्ते गरेर त्यो पैसाको पछि जिरहेका छन् उनीहरू। हुन त सन्तुष्टि सहितको भक्ति नै लाभदायक हुन्छ भएर पनि लालचमा जिउनु चाहिँ कदापि राम्रो होइन प्रिय मित्र। त्यसैले कहिले पनि तपाईँले यो नसोच्नुहोस् कि तपाईँको बोलावट केवल पैसा कमाउने र भौतिक आशिष प्राप्त गर्नका लागि मात्रै हो भनेर। सम्झनुहोस्, तपाईँको बोलावट परमेश्वरको लागि हो, आत्माहरू जित्नका लागि हो, धन कमाउनका लागि मात्र होइन। कसैले पनि दुई मालिकको सेवा त गर्न सक्दैन। तपाईँ कतिजनाको सेवा गर्दै हुनुहुन्छ? क्रुस बोकेर हिँड्ने जीवन सजिलो जीवन होइन प्रिय मित्र। प्रेरितहरू कसरी मरे र कसरी मारिएका थिए के तपाईँले थाहा पाउनु भएको छ? पहिलो नम्बरमा मत्ती, उनलाई तरवारद्वारा मारिएको थियो, इथियोपियामा उनी शहीद भएका थिए। मर्कुसलाई हामी पाउँछौँ दोस्रो, उनको मृत्यु नभएसम्म घोडाहरूमा बाँधेर सडकमा घिसारेर इजिप्टको त्यो अलेक्जेन्ड्रियामा उनको मृत्यु भएको थियो। कस्तो भयावह मृत्यु हेर्नुहोस् त। त्यसै गरी डाक्टर लुकालाई हामी पाउँछौँ, वैद्यलाई, जो हराएकाहरूलाई ख्रीष्टमा जित्नका लागि एकदम धेरै जोसिलो थिए, उत्साहित थिए। उनको विशाल प्रचारको त्यो परिणाम स्वरूप ग्रिसमा उनलाई फाँसी दिएको थियो। चौथो यूहन्ना भन्ने हामी पाउँछौँ। रोमको सतावटको लहरको समयमा त्यो उम्लिरहेको तेलको त्यो विशाल भाँडोमा राखेर उनलाई त्यहाँ उमालेको थियो, तर ऊ मरेन। परमेश्वरले उनलाई चमत्कारिक रूपमा मृत्युबाट छुटकारा दिनुभएको थियो। अनि त्यसपछि यूहन्नालाई पद्मोस टापुको जेलमा लगेर हालियो, तर पनि उनी मरेनन्। त्यसपछि उनलाई मुक्त पारिएको छ अनि आधुनिक टर्कीमा त्यो एडेसाको बिशपको रूपमा उनले सेवा गर्न उनलाई फर्काइएको छ। उनी वृद्ध भएर प्रभुमा सुते। शान्तिपूर्वक आफ्नै कालगतिले मर्ने एकजना प्रेरित मात्र यूहन्ना थिए। पत्रुस हामी पाउँदछौँ पाँचौँ नम्बरमा। उनलाई एक्स आकारको त्यो क्रुसमा उल्टो बनाएर क्रुसमा टाँगेर मारेको थियो। याकुबलाई हामी पाउँछौँ, जो यरूशलेम चर्चको अगुवा थिए। ख्रीष्टमा आफ्नो विश्वासलाई अस्वीकार नगर्दा मन्दिरको दक्षिण पूर्व चुचुरोबाट 100 फुट तल उनलाई खसालिएको थियो, तर याकुब जीवित फेला परेका छन्। यो कुरा उनका शत्रुहरूले थाहा पाएपछि फेरि लाठी लाठीले हानेर उनलाई मारेका थिए। त्यही चुचुरो थियो यो जहाँ शैतानले येशूलाई परीक्षा गर्नको लागि लगेको थियो। जब्दियाको छोरा याकुब, येशूले उनलाई जीवनभरि सेवाको लागि बोलाउँदा उनी सुरुमा पेसागत रूपमा माछा मार्ने व्यक्ति थिए, तर चर्चको लागि एक बलियो अगुवा भए। अनि याकुबलाई यरूशलेममा टाउको काटेर मारेको थियो। उनी पनि यसरी ख्रीष्टको निम्ति शहीद भएका थिए। बार्थोलोमै हामी पाउँछौँ, नथानियलको रूपमा चिनिने उनी एसियाको मिसनरी थिए। उनको वर्तमान टर्कीमा आफ्नो प्रभुको लागि उनले साक्षी दिएका थिए। आर्मेनियामा प्रचार गरेको कारण बार्थोलोमाई कोर्रा लगाएपछि काटेर मारिएको थियो अनि उनी यसरी ख्रीष्टमा शहीद भएका थिए। आन्द्रियस हामी पाउँछौँ अर्को, ग्रिसको पात्रसमा एक्स आकारको क्रुसमा उसलाई पनि टाँगिएको थियो। 7 सिपाहीहरूले कडा कोर्रा लगाएपछि उनको पीडालाई लम्ब्याउनको लागि उनीहरूले उनको शरीरलाई डोरीले क्रुसमा बाँधेका थिए। यसरी उनको मृत्यु नभएसम्म 2 दिनसम्म उनलाई क्रुसमा बाँधेर राखिएको थियो अनि उनले आफ्नो मृत्यु नभएसम्म 2 दिनसम्म आफ्ना यातना दिनेहरूलाई चाहिँ येशू ख्रीष्टको त्यो प्रचार गरि नै रहेका थिए। थोमस भन्ने व्यक्ति पाउँछ हामी। थोमा भारतको चेन्नईमा सुसमाचार प्रचार गर्न जाँदै गर्दा एक उनको मिसनरी यात्रामा चाहिँ उनलाई भालाले प्रहार गरेर मारिएको थियो। यहुदा ख्रीष्टमा आफ्नो विश्वासलाई इन्कार गर्न अस्वीकार गर्दा चाहिँ मानिसहरूले उनलाई तीरले प्रहार गरेर मारेका थिए। हेर्नुहोस् है, येशूलाई नत्याग्दाखेरि मथियस हामी पाउँछौँ, विद्रोही यहुदा इस्करियोतीको ठाउँमा छानिएको त्यो प्रेरित मथियसलाई पनि ढुङ्गाले हानेर टाउको काटेर मृत्युदण्ड दिएका थिए। र हामी पावललाई पाउँदछौँ। पावलले सुसमाचारको खातिर धेरै कष्ट भोगेका थिए। लामो कारावासको जीवन पनि उनले बिताए। करिब ख्रिस्टाब्द 67मा रोमका दुष्ट सम्राट नेरोले चाहिँ यातना दिएर उनको टाउको काटी मारिदिएका थिए। प्रिय मित्र, येशूमा जसले भक्तिसाथ जीवन जिउने इच्छा गर्छ नि ती सबैजना सतावट पर्नेछ भनेर दोस्रो तिमोथी 3:12 भन्दछ। मत्ती 24:13 भन्छ, आखिरीसम्म विश्वासमा स्थिर रहने मात्र बचाइनेछ। मत्ती 10:22 भन्छ, अन्त्यसम्म स्थिर रहनेको मात्रै उद्धार हुनेछ। आज ख्रीष्टको निम्ति अघि बढ्नेको लागि इनाम छ प्रिय मित्र, जीवनको मुकुट, अनन्त जीवन। बाइबलले हामीलाई भन्छ, मत्ती 10:28 भन्छ, शरीर र आत्मा दुवैलाई नरकमा हाल्नेसँग तिमीहरू डराऊ। यहाँ यसरी लेखिएको छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्दछन्, तर आत्मालाई त तिनीहरूले मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग तिमीहरू डराऊ। हेर्नुहोस् है प्रिय मित्र, आज हामी कोसँग डराइरहेका छौँ? शरीर मार्नेहरूसँग। शरीर र आत्मा दुवैलाई नष्ट गरेर नरकमा हाल्ने प्रभु येशू ख्रीष्टसँग यदि हामी डराउँछौँ भने प्रिय मित्र, हामी ख्रीष्टको निम्ति गवाही हुन अगाडि बढ्न एकदम धेरै जरुरी छ। जसले आफ्नो प्राण जोगाउने इच्छा गर्छ त्यसले चाहिँ त्यो प्राण गुमाउने छ। जसले ख्रीष्टको निम्ति गुमाउने छ त्यो प्राण, त्यसले चाहिँ फेरि त्यो जीवन उसले पाउनेछ। हालेलुया। तपाईँको जीवन कस्तो छ प्रिय मित्र?
आज यही प्रेरितहरूको बलिदानद्वारा चाहिँ आज विश्वमा सबैभन्दा ज्यादा क्रिस्चियनहरू छन् अनि विश्वास गर्नेमा सबैभन्दा बढी येशूमा विश्वास गर्नेहरू नै वैज्ञानिकहरू छन्। अनि बाइबलको हरेक कुरा उनीहरूले अनुसन्धान गरी खोज गरी पत्ता लगाएका छन्। बाइबल सत्य र अकाट्य छ, यो परमेश्वरको जिउँदो वचन हो। उनीहरूले पृथ्वी गोलो छ, पृथ्वी शून्यतामा झुन्डेको छ, विश्वमा ठुला ठुला कुराको आविष्कार गर्ने पनि क्रिस्चियनहरू छन्। यी सबै कुरा हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, परमेश्वरले चलाएका व्यक्तिहरू, तपाईँले चलाउनु भएको थर्मोमिटर, बिजुलीको transfer, radio, television, computer, injection, औषधि, टेलिग्राम, अन्धाहरूले पढ्ने किताब, बाइक, प्लेन, क्यामेरा, सब कुरा आज ख्रीष्ट येशूमा विश्वास गर्नेले बनाएका छन्। के चाहिँ बनाएका छन् क्रिस्चियनले? हेर्नुहोस् है, सब कुरा बनाएका छन्। आज विकासको अगाडि, सबभन्दा अगाडि आज ख्रीष्टमा विश्वास गर्ने मानिसहरू हामी देख्दछौँ। उनीहरूको देशलाई तपाईँले हेर्नुहोस् त, हामीले चलाउने YouTube, Facebook, Instagram, WhatsApp, Twitter, दामी दामी त्यहाँ एप्सहरू हामी पाउँछौँ, सबै क्रिस्चियनहरूले बनाएका छन्। हेर्नुहोस् है, ख्रीष्ट येशूमा तपाईँ र मैले असल जीवन जिउन एकदम धेरै जरुरी छ। तपाईँको जीवन कस्तो छ? तपाईँ के गरिरहनु भएको छ? आज क्रिस्चियनहरूलाई नाश गर्नेहरू संसारमा धेरै आए, तर ती सबै मरेर गए, तर ख्रीष्टको राज्य झन् धेरै बढेर बढेर गएको छ, बरु तिनीहरू आफै घटेर गएका छन्। नेपाललाई इसाई मुक्त बनाउनका लागि विभिन्न झुट्टा लालछना लगाएर, आरोप लगाएर विगतको समयमा 70 जना क्रिस्चियनहरूलाई देश निकाला गरेको थियो पृथ्वीनारायण शाहले। आज हेर्नुहोस्, 200 वर्ष पछाडि सुसमाचारको ढोका बन्द भएको 200 वर्ष पछाडि आज नेपालमा ढोका खुलेको छ। करिब 74 वर्षको यो समयमा 50 लाख भन्दा ज्यादा क्रिस्चियनहरू आज बढिरहेका छन्। यो घट्दो होइन, यो बढ्दो छ, यो बढ्दो छ। किनभने प्रभु येशू ख्रीष्टको राज्य कसैले रोकेर रोक्न सक्दैन। जीवित परमेश्वरको राज्य कसैले पनि नष्ट गरेर नष्ट गर्दैन। येशूले भन्नुभयो जाऊ, तर तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ? होस् म यहीँ बस्छु, कतै जान्न भन्दै तपाईँ डराइरहनु त भएको छैन। सुसमाचार प्रचार गर्न किन तपाईँ पछि पर्दै हुनुहुन्छ? फजुलका 12-27 कुरा गरेर बस्नुभन्दा, मूर्खका ठट्यौली गरेर बस्नुभन्दा, अरूको निन्दा गरेर कुरा काटेर बस्नुभन्दा येशूको प्रचार गर्नुहोस्, येशूको गवाही दिनुहोस्। कुनामा बसेर आफ्नो विश्वासलाई छोपी नराख्नुहोस्। प्रतियोगितामा भाग लिएका खेलाडीहरू चाहिँ झिना मसिना कुराहरूमा अल्झेर बस्दैन, जित हासिल गर्नका लागि लक्ष्यतिर दगुर्छ। तपाईँ र म अगाडि बढ्न एकदम धेरै आवश्यक छ, किनभने तपाईँ र म चाहिँ को हौँ? समाधानमाथि राखिएको बत्ती हौँ, अँध्यारोमा भएकालाई उज्यालो दिन लुक्ने काम नगर्नुहोस् प्रिय मित्र। आज हामीले हेरेका छौँ कि ख्रीष्टियन जीवन चाहिँ आज ख्रीष्टमा जिउने जीवन हो कि कसरी आज क्रिस्चियनहरूलाई मारिएको छ। आज मण्डलीको पहिलो स्तिफनस जसले प्रचार गर्दा गर्दै आज मानिसहरूले ढुङ्गै ढुङ्गाले वर्षाएर उसलाई मारेको दृश्य हामी पाउँदछौँ। आज यी प्रभुका दासहरूको शहीद भएको जीवनले गर्दाखेरि आज हामीले येशूमा बाँच्ने यो मौका पाएका छौँ, येशूमा चाहिँ हामीले जिउने यो मौका पाएका छौँ, प्रभु येशू ख्रीष्टलाई हामीले चिन्ने मौका पाएका छौँ। ख्रीष्टियन जीवन भनेको प्रिय मित्र मारेर नष्ट हुने जीवन होइन। एउटा मकैको दानालाई तपाईँले जमिनमा रोप्नुहुन्छ, त्यसले अनि बिरुवा निस्किन्छ, बिरुवा निस्केपछि त्यो ठुलो भइसकेपछि त्यसले फल फलाउँछ। एउटा घोको मकै मात्रै फल्यो भने प्रिय मित्र त्यो मकैमा दाना कति हुन्छ? आज क्रिस्चियनहरू, आज ख्रिस्टमा एकजना मरो भने पनि, एकजना शहीद भयो भने पनि हजारौँ क्रिस्चियनहरू आज निस्किएर अगाडि आउनेछ। यो चाहिँ हो येशू ख्रिस्टको राज्य प्रिय मित्र। यूहन्ना 16:33 भन्दछ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। के अब हामी क्रुस उठाएर नहिँड्ने त? के हामी क्रुस उठाएर अब नजिउने त? प्रिय मित्र, जो मान्छेले क्रुस उठाएर हिँड्दैन त्यो परमेश्वरको योग्यको हुँदैन। आफ्नो क्रुस आफैले उठाउनु पर्छ। ख्रिस्टको निम्ति तपाईँले आज के उठाइरहनु भएको छ? प्रिय मित्र, यदि हाम्रो प्राण हामी जोगाउने प्रयासमा त छैनौँ, आफ्नो स्वार्थको लागि मात्रै जिउने जीवन त हाम्रो छैन, ख्रिस्टको निम्ति केही गर्ने जीवन छ। जसरी प्रेरितहरूको बलिदानद्वारा आज हामीले ख्रिस्टलाई चिन्न पाएका छौँ, आज हामी ख्रिस्टको निम्ति केही गर्न तयार छौँ कि छैनौँ? ख्रीष्टियन जीवन दुःख कष्ट सतावट आउने जीवन हो, निन्दा आउने जीवन हो। तर प्रिय मित्र, हामी संसारको होइनौँ र त हामीलाई यो कुरा आउँछ। हामी ख्रिस्ट येशूको राज्यको हौँ। हाम्रो विश्वासमा अघि बढ्न एकदम धेरै जरुरी छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।